दोस्रो होइन, तपाईँको हस्पिटल मलाई मन परेन अथवा तपाईँको डाक्टर मन परेन, म फलानु ठाउँमा जान्छु भन्यो भने पनि it is their right, यो चाहिँ नि त्यो बिरामीको राइट हो। त्यति बेला हस्पिटलले ल ठिक छ तपाईँ जाने नै हो भने तपाईँ जान सक्नुहुन्छ, तर चाहिँ नि यदि बिरामीले अन्त त्योभन्दा राम्रो उपचार पाउँछ, त्योभन्दा सुलभ उपचार पाउँछ भने कुनै पनि हस्पिटलले त्यो बिरामीलाई रोक्न मिल्दैन। यो
सधैँ बिरामीले पैसा पनि तिर्यो, अर्को अस्पतालमा लान्छ भन्ने बित्तिकै त्यो अस्पताल प्रशासनले एउटा बिल थमाइदिने, एउटा कार्ड थमाइदिने।
त्यो गलत हो। मैले त्यो उपचारबाट उसलाई वञ्चित गराउन पाइँदैन, त्यो हस्पिटलको चाहिँ कर्तव्य हुन आउँछ। त्यो यदि चाहिँ वञ्चित गर्यो भने त्यो चाहिँ कारबाहीको भागी हुन्छ। म अब तँसँग पैसा छैन, मैले उपचार गर्न सक्दिनँ भनेर भन्नै पाउँदैन।
यो अहिले मेडिकल भाषामा लामा भन्ने शब्द एकदम प्रयोग हुन्छ।
हजुर,
यो लामा भनेको चाहिँ के हो खासमा?
लामा भनेको यसलाई हामी कहाँ लामा भन्छौँ, कुनै कुनै ठाउँमा यसलाई दामा पनि भन्छन्, कुनै कुनै ठाउँमा चाहिँ हामा पनि भन्छन्। हामा भनेको चाहिँ नि मा यस भनेपछि चाहिँ नि home, left against medical advice. अब लामा भनेपछि चाहिँ लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस मात्रै भयो। दामा भनेको चाहिँ सेल्फ डिस्चार्ज, कसै कसैले सेल्फ डिस्चार्जहरू पनि खोज्छन्। अब यो के हो भन्नुहुन्छ भने हस्पिटलमा बिरामी भर्ना भएको छ, उसले चाहिँ नि त्यहाँको चाहिँ विविध कारणले गर्दाखेरि ऊ हस्पिटलमा म बस्दिनँ, म अब घर जान चाहन्छु भन्ने नै चाहिँ नि लामा हो, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छ यसलाई।
यो लामा लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुभयो जुन तपाईँले, मेडिकल एडभाइसको चाहिँ विपरीत घर जाने अथवा अर्को अस्पताल जाने कुनै पेसेन्ट पार्टीले गर्दाखेरि त्यो अस्पतालले आफूले गरेको उपचारको सम्पूर्ण जानकारी चाहिँ गराउनु पर्छ कि पर्दैन?
हजुर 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 हजुर। यसमा दुईवटा कुराहरू छन्। एउटा के भन्दाखेरि यो हस्पिटल छोड्ने कारण एउटा नर्मल कारण पनि हुन्छ। नर्मल भनेको के भन्नुहुन्छ भने बिरामीलाई त्यहाँको व्यवस्था मन परेन, डाक्टर मन परेन, तपाईँलाई त्यहाँको हस्पिटलको व्यवस्था मन परेन, हस्पिटलका कर्मचारीहरूको चाहिँ व्यवहार मन परेन र उसलाई त्यहाँको उपचारमा चाहिँ तपाईँको उसलाई विश्वास लागेन भनौँ न। त्यो कन्डिसनमा ऊ एउटा नर्मल कन्डिसनमा ऊ म यहाँ छोडेर जान्छु भन्न सक्छ। अर्को कन्डिसन के भन्दाखेरि बिरामी साँच्चै बिरामी छ, साँच्चै बिरामी छ, ऊ जान चाहिँ नि तपाईँलाई चाहिँ नि पर्ने हो कि होइन भनेर चाहिँ नि चिकित्सकहरूले चाहिँ नि निर्णय गर्छ। पहिलो केसमा पनि चिकित्सकले निर्णय गर्ने हो, तर दोस्रो केसमा चाहिँ अझ चाहिँ नि सिरियस कहाँनिर भयो भन्नुहुन्छ भने पेसेन्ट साँच्चै बिरामी छ, आइसियुमा होला, सिसियुमा होला अथवा इमर्जेन्सीमा होला, भेन्टिलेटरमा होला, त्यति बेला चाहिँ नि बिरामीलाई म लिएर जान्छु अथवा बिरामीले म आफै जान्छु भन्न सक्छ होला। अब त्यो कन्डिसनमा के छ भन्दाखेरि तपाईँले भनेका कुराहरू यावत कुराहरू चाहिँ नि हस्पिटलले सकभर बिरामीलाई कन्भिन्स गर्न सक्नु पर्यो, तपाईँको यो स्थिति हो, डाक्टरले चाहिँ नि तपाईँलाई चाहिँ नि यो स्थिति छ, तपाईँ जाँदाखेरि यो असर पर्न सक्छ, त्यसले गर्दाखेरि तपाईँलाई उपचारको आवश्यकता छ भनेर कन्भिन्स गर्न सक्छ। एक। दोस्रो होइन, तपाईँको हस्पिटल मलाई मन परेन अथवा तपाईँको डाक्टर मन परेन, म फलानु ठाउँमा जान्छु भन्यो भने पनि it is their right, यो चाहिँ नि त्यो बिरामीको राइट हो। त्यति बेला हस्पिटलले ल ठिक छ तपाईँ जाने नै हो भने तपाईँ जान सक्नुहुन्छ, तर चाहिँ नि यी कुराहरू तपाईँलाई चाहिँ आवश्यक छ भनेर हरेक कुराको ट्रिटमेन्ट अहिलेसम्म भएको चाहिँ नि तपाईँको डायग्नोसिस, ट्रिटमेन्टको प्रोटोकल र जाने बेलामा पनि तपाईँलाई सल्लाह दिएर चाहिँ पठाउनु पर्ने हुन्छ।
तर एकदम बिलहरू धेरै आउने, धेरै बिल भइसकेपछि पेसेन्ट पार्टीले त्यो बिल चाहिँ भुक्तान गर्न र लामो समय त्यही मूल्यमा उपचार गर्न नसक्ने भएर सरकारी अस्पतालमा जान्छु भन्दाखेरि चाहिँ धेरै जस्तो सरकारी अस्पतालहरूले चाहिँ त्यो प्रोटोकल अनुसार त्यो जम्मै जाँचबुझ गरेको, आफूले प्रयोग गरेको उपचार विधि, त्यसपछि औषधि, त्यसको डिटेल नदिकन सिधै बिल मात्रै थमाएर घर पठाउने चलन छ नि।
हजुर हजुर। अब होइन, त्यो गलत हो।
यदि त्यस्तो किसिमको कुनै पनि संस्था, कुनै चिकित्सक, कुनै हस्पिटलले गरेको छ भने त्यति बेला हामी सरोकार राख्छौँ, नेपाल मेडिकल काउन्सिलले सरोकार राख्छ र त्यो किसिमको घटना छ भने नेपाल मेडिकल काउन्सिलमा यहाँहरूले चाहिँ नि नेपाल मेडिकल एसोसिएसनलाई सूचित गर्न सक्नुहुन्छ। हामीले त्यो केसमा चाहिँ नि उ लिन्छौँ। पेसेन्ट्सको राइट हो, पेसेन्ट त्यहाँ चाहिँ उपचार गर्न सक्दिनँ। अब दुई तिनवटा कन्डिसन हुन्छन् हेर्नुहोस्, यो कन्डिसनमा एउटा बच्चाको कुरा आउँछ, एउटा मेन्टली डिसिजन गर्न सक्ने मान्छे हो कि होइन भन्ने किसिमको कुरा आउँछ, एउटा एकदमै नर्मल चाहिँ मेन्टली आफूले डिसिजन गर्न सक्ने मान्छे आउँछ, तेस्रो चाहिँ नि एकदमै चाहिँ तपाईँको चाहिँ अशक्त बिरामीको कुराहरू। त्यति बेला चाहिँ अशक्त बिरामी छ, ऊ आफू बोल्न सक्दैन, मेन्टली अथवा चाहिँ फिजिकली एकदमै चाहिँ इल छ भने त्यति बेला उसको चाहिँ नि अभिभावक अथवा चाहिँ उसलाई केयर गर्ने मान्छेको चाहिँ आवश्यकता पर्छ। यी चारवटा कुराहरूमा चाहिँ नि बच्चाको केस छ भने पनि अब अन्डर एज बच्चा हो भने उसको प्यारेन्ट्स र केयरटेकरले जिम्मा लिनुपर्ने हुन्छ। अब डाक्टरलाई लाग्छ, इन्स्टिट्युटलाई लाग्छ यो मान्छे चाहिँ आफूले मेन्टली चाहिँ डिसिजन गर्न सकिरहेको छैन भनियो भने तपाईँको चाहिँ नि त्यसरी चाहिँ नि स्वाट्ट छोडिदिन मिल्दैन। त्यहाँनिर के हुन्छ हुनुहुन्छ भने हस्पिटलको एउटा बोर्ड हुन्छ, हस्पिटलमा चाहिँ तपाईँको काउन्सिलर पनि हुन्छ, डाक्टर हुन्छ, नर्स हुन्छ, हस्पिटलको व्यवस्थापनको मान्छे हुन्छ र नियर बाई तपाईँको चाहिँ नि पुलिस प्रशासनहरू हुन्छ। त्यसलाई राखेर अनि त्यसपछि उनीहरू सबैलाई चाहिँ जानकारी दिएर मुजुल्का उठाएर चाहिँ त्यो बिरामीलाई पठाइन्छ। कसले जिम्मा लिने हो लिन्छ। अब कुरा कहाँनिर आउँछ हुनुहुन्छ भने हाम्रोमा सबभन्दा ठुलो समस्या अहिलेको चाहिँ नि फाइनेन्सियल समस्या। मान्छेलाई अप्ठ्यारो पर्छ, नियर बाई हस्पिटलमा जान्छ अथवा चाहिँ यो हस्पिटल राम्रो हो भन्ने सुनेको हुन्छ त्यहाँ जान्छ। त्यो एकदम नेचुरल हो, जसलाई पनि चाहिँ आफ्नो बिरामीलाई सकभर राम्रो ठाउँमा। तर त्यहाँ गइसकेपछि अब बिरामी अलिकति इम्प्रुभ पनि हुनसक्छ अथवा डिटोरिएट पनि हुनसक्छ, दुइटै कन्डिसन हो। इम्प्रुभ भयो भने पनि उसलाई फाइनेन्सियल बर्डन हुन्छ र बाहिर ल्याएर उपचार गऱ्यो भने सस्तो पर्ला भन्ने छ, अथवा अर्को कुरा डिटोरिएट हुँदै गयो भने मैले किन खर्च गरौँ त भन्ने किसिमको कुरा आउँछ। यो दुइटै कन्डिसनमा चाहिँ नि तपाईँको यदि बिरामीले अन्त त्योभन्दा राम्रो उपचार पाउँछ, त्योभन्दा सुलभ उपचार पाउँछ भने कुनै पनि हस्पिटलले त्यो बिरामीलाई रोक्न मिल्दैन। यो चारवटा कन्डिसनमा मैले भनिहालेँ, बच्चाको पनि अभिभावक हुनुपर्छ, डिजिज एकदमै चाहिँ मेन्टली आफूलाई डिसिजन गर्न नसक्ने मान्छेको पनि चाहिँ नि तपाईँको मुजुल्का उठाएर पठाउनुपर्छ र सिरियस एकदमै चाहिँ आइसियु सिसियुमा बिरामी छ त्यस्तो किसिमको उसलाई पनि उसको अभिभावक र चाहिँ हस्पिटलको चाहिँ प्रशासन मिलेर पठाउनु पर्ने हुन्छ। र नर्मल मान्छे चाहिँ म आएँ, मलाई एउटा सानो हड्डीमा के हातमा केही चोटपटक लागेको छ, उसले चाहिँ मैले स्टिच पनि यहाँ लाउन चाहन्न, यहाँको चाहिँ हाइजिन ठिक रहन्छ, मलाई पठाइदिनुहोस् भन्यो भने उसलाई चाहिँ सही सल्लाह दिएर चाहिँ पठाउनु पर्ने हुन्छ। यो चारवटै कन्डिसनमा चाहिँ नि तपाईँले हस्पिटलले के गर्यो, के गर्नुपर्ने, बिरामीलाई अब फर्दर के आवश्यकता छ, त्यो सम्पूर्ण कुराहरू लेखेर र यतिसम्म कि चाहिँ नि कुनै अलिकति चाहिँ सिरियस बिरामी छ भने त्यो हस्पिटलले एम्बुलेन्स समेत व्यवस्था गरिदिएर र त्यो कुन हस्पिटलमा जान थालेको हो त्यो हस्पिटलसम्म पुर्याइदिने जिम्मा विथ टेक्निकल चाहिँ नि स्टाफ, नर्स, डाक्टरहरूलाई राखेर पुर्याइदिने चाहिँ जिम्मा त्यो हस्पिटलको हुन्छ। It is mandatory, यो चाहिँ गर्नै पर्ने हुन्छ, यो कसैले पनि कसैलाई रोक्न सक्दैन। अब एउटा कुरा आउँछ तपाईँको चाहिँ नि अब यो बडा चाहिँ एउटा सोसियल प्रब्लम, पैसा धेरै उठ्यो, अब पैसा छैन, अहिलेको म हिसाब पनि क्लियर गर्न सक्दिनँ, त्यो कन्डिसन पनि पर्न सक्छ। त्यो कन्डिसनमा चाहिँ तपाईँको चाहिँ नि हस्पिटलले पनि आफ्नो चाहिँ नि अब पुरै चाहिँ नि उ गर्न त सक्दैन, आफ्नो खर्च चाहिँ पुरै चाहिँ नि छोडिदिन त सक्दैन। त्यो कन्डिसनमा नियर बाई म्युनिसिपालिटी एउटा जिम्मेवार मान्छेहरूलाई राखेर चाहिँ नि एउटा चाहिँ नि एमिकेबल उपयुक्त निर्णय निकालेर बिरामीलाई छोडिदिनुपर्छ। बिरामीलाई चाहिँ नि कुनै पनि चिकित्सक अथवा कुनै पनि चिकित्सालयले चाहिँ नि तपाईँलाई चाहिँ नि उसको आफ्नो राइटलाई हनन गर्न सक्दैन।
यो त नियमका कुरा भए, तर प्र्याक्टिकल्ली चाहिँ के देखिरहेछौँ भने हामीले सधैँ बिरामीले पैसा पनि तिर्यो, अर्को अस्पतालमा लान्छ भन्ने बित्तिकै त्यो अस्पताल प्रशासनले एउटा बिल थमाइदिने, एउटा कार्ड थमाइदिने।
हजुर, त्यो गलत हो। मैले यहाँ मलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ, त्यो गर्नै पाइँदैन। उसले चाहिँ नि त्यो हिसाब किताबको कुराहरू एकातिर मिलाउनु पर्ने हुन्छ। तपाईँको चाहिँ नि छ छैन, त्यसको चाहिँ नि सोसियल रेस्पोन्सिबिलिटीले सरकारको पनि त अधिक ऊ हो। त्यहाँ पाइरहेको औषधिमा कसैले पनि चाहिँ नि ऊ गर्न हटाउन सक्दैन, हटाउन मिल्दैन। जुन उपचार उसले चाहिँ नि एप्रोप्रिएट उपचार पाइरहेको छ त्यो उपचारबाट उसलाई वञ्चित गराउन पाइँदैन। त्यो हस्पिटलको चाहिँ कर्तव्य हुन आउँछ।
त्यो यदि चाहिँ वञ्चित गर्यो भने त्यो चाहिँ कारबाहीको भागी हुन्छ। म अब तँसँग पैसा छैन, मैले उपचार गर्न सक्दिनँ भनेर भन्नै पाउँदैन। अनलेस एन्ड अन्टिल अर्को व्यवस्था नहुन्जेलसम्म उसको चाहिँ ट्रिटमेन्ट कन्टिन्यू हुनुपर्छ र त्यसपछि अर्को व्यवस्था भइसकेपछि मैले भनिसकेँ उनी अर्को चाहिँ हस्पिटलमा, सस्तो हस्पिटलमा अथवा राम्रो हस्पिटलमा जे भनेर जाँदैछन् त्यहाँसम्म पुर्याउने चाहिँ कर्तव्य पहिलो हस्पिटलको चाहिँ हुन्छ।
अब यो मेडिकल काउन्सिलको भूमिका चाहिँ एउटा चाहिँ कसैले उजुरी दियो भने त्यो पार्टिकुलर केसलाई अनुसन्धान गरेर त्यसको विषयमा कारबाही अगाडि बढाउने कुरा भयो।
हजुर हजुर,
अब यो पब्लिक इस्युमा चाहिँ मेडिकल काउन्सिलले चाहिँ यसो भइरहेको चाहिँ पब्लिकहरूको धेरै गुनासो आयो, अब यसो चाहिँ नगर्नुहोस् है, तपाईँले कुनै अस्पतालबाट बिरामीले चाहिँ लामा अथवा लिभ एगेन्स्ट मेडिकल एडभाइस गरेर चाहिँ छोडेर जाँदैछ भने पनि उसलाई सम्पूर्ण डकुमेन्ट चाहिँ दिनुपर्छ, दिनुहोस् नत्र कारबाही हुन्छ भनेर परिपत्र गर्न सक्दैन।
डेफिनेटली। एउटा त हामीहरूको गाइडलाइन नै छ, हामीहरूको चाहिँ एथिकल गाइडलाइन भनेर चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ उ गरेको छ। अब त्यसको चाहिँ नि यथोचित चाहिँ नि प्रचार प्रसार र चाहिँ नि ऊ चाहिँ नि डिसिमिनेसन भनौँ न नभएको चाहिँ नि हुनसक्छ। तर चाहिँ के छ भन्दाखेरि नेपालका इन्स्टिट्युसनहरूलाई यो के यी मैले भनेका यावत कुराहरू थाहा नभएको होइन। हामी विद्यार्थीलाई पढाउँदाखेरि पनि भन्छौँ, हामी डाक्टर जसलाई बनाइन्छ त्यो डाक्टरलाई पनि थाहा हुन्छ, नर्स बनाइन्छ नर्सहरूलाई पनि हामीले तालिमको क्रममा यी कुराहरू भन्छौँ। किन भन्दाखेरि नेपाल मेडिकल काउन्सिलको चाहिँ एथिकल गाइडलाइन छ, नर्सिङ काउन्सिलको एथिकल गाइडलाइन छ, प्यारामेडिकल चाहिँ एसोसिएसनको के अरे सरी काउन्सिलको चाहिँ तपाईँको चाहिँ ऊ छ एथिकल गाइडलाइन छ। यी गाइडलाइनमा डिटेल नहोला, हामीले एउटा चाहिँ अब डिटेल गाइडलाइन नै अब डिस्चार्ज कसरी गर्ने भनेको पनि एउटा गाइडलाइन तयार गर्नुपर्छ जस्तो लाग्छ। र यो अब तपाईँहरूले यसरी चाहिँ एउटा राम्रो किसिमको चाहिँ इनिसिएसन लिनुभएको छ पत्रकारिता जगतबाट। यसलाई चाहिँ नि नेपाल मेडिकल काउन्सिलले अलिकति चाहिँ नि यसलाई चाहिँ नि एक्जिक्युसनमा ल्याउनुको लागि चाहिँ नि हामी चाहिँ नि यहाँले भने जस्तै डिसिमिनेसन चाहिँ नि गर्ने प्रतिबद्धता। बिरामी डिस्चार्ज हुन खोज्छ भने पहिलो पोइन्ट भनेको नर्स नै हुन्छ। किन भन्दा 24 घन्टा हेर्ने चाहिँ नि पहिलो चाहिँ नि तपाईँको स्टेसनको चाहिँ नि मान्छे नर्स हो। नर्सले त्यो मान्छेलाई को पनि नर्सलाई पनि थाहा हुन्छ नि ऊ कुन उसमा चाहिँ नि छ, कुन स्थितिमा छ बिरामी भन्ने कुरा। त्यो कन्डिसनमा नर्सले पनि उसलाई कन्भिन्स गर्न खोज्छ। इन केस नर्सको स्ट्याटसबाट केही उस पुगेन भने उसले immediately whoever in duty, doctor 24 घन्टा चाहिँ ड्युटीमा हुनुपर्ने यो चाहिँ जुन हस्पिटलमा बिरामी भर्ना हुन्छ त्यहाँ 24 घन्टा डाक्टर हुनैपर्छ। त्यो चाहिँ अनकल अथवा अन ड्युटी छैन भने अनकल डाक्टरलाई पनि उसले चाहिँ खबर गर्नुपर्ने हुन्छ। डाइरेक्ट चाहिँ एडमिनले चाहिँ नि तपाईँलाई डिस्चार्ज गर्छ, त्यो कुनै पनि हालतमा चाहिँ नि कानुन सम्मत होइन, उसले चाहिँ गर्नै सक्दैन। गर्ने चाहिँ नि डिस्चार्ज गर्ने भनेको चाहिँ नि ट्रिटिङ चिकित्सकले नै हो, मेडिकल अफिसर अथवा त्योभन्दा माथिको को छ उसको जाने जिम्मा हो। यदि चाहिँ नि तपाईँको प्रशासनको चाहिँ मिलोमतोमा मेडिकल अफिसरले यी कुराहरू गर्यो भने ऊ चाहिँ दण्डनीय हुन्छ। गाइडलाइन अहिले चाहिँ हामी रिभ्यू गर्दैछौँ। यो रिभ्यू गर्ने गाइडलाइनमा यसलाई अलिकति प्रायोरिटी दिएर हामी अगाडि बढाउँला।